किताब किन्न चाहनेहरू आउनुहोस्। ल यो किताब किन्यो, पैसा कमायो, ल पैसा कमायो, हर हर एकदम कर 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 पैसा आयो।
बगालबाट आएको
खै कता हो?
सर, त्यहाँ फोटो खिच्दै हुनुहुन्छ, थोरै उता बस्दिनु अनि तपाईँ खिच्नु होला है। कसको यो 1000 रुपियाँ?
आयो क्युआर यता छ, क्युआर यता।
खै त्यहाँ भएन कि अरूलाई भन्नु क्या त्यहाँ।
सबैमा।
कार्टुन त्यही पछाडि राख्नु।
किताब नि बेच्नु त।
हजुर त मन्त्री भइराख्ने हो, कहाँ यहाँ चाहिँ बाटा उभिने हो भनेको।
मन्त्री भयो नि बेच्ने हो, पैसा आउने चिज पनि छोड्नुहुन्छ।
खिचिहाल्नु क्या, ड्याप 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 ड्याप।
फुर्सदको बेलामा किताब बेच्ने हो, फुर्सदको बेलामा ल आउनु। आज शनिबार फुर्सद छ, फुर्सदको बेलामा किताब बेच्ने हो, पैसा कमाउने हो। वीरगन्जको कृषि औजार कारखाना चलाउने हो, कृषकहरूलाई औजार बनाइदिने हो। ल आउनुहोस् हजुर। एकदम धेरै ढिलो ढिलो गर्ने होइन, छिटो छिटो फोटो खिच्ने हो। ल आउनुहोस्। किताब आयो, महावीर पुन आयो। किताब किन्न चाहनेहरू यता आउनुहोस्। भिड नगर्नुहोस्, भिड। ल ल ल, एक सेकेन्ड, एक सेकेन्ड।
यहाँ आउनु, यहाँ उभिनु त यहाँ।
आयो आयो किताब आयो, किताब किताब ल आयो नानी।
हाम्रो आज स्वयम्भूमा छ, हाम्रो ठ्याक्क स्वयम्भू मन्दिरमै हजुर।
बुक लिने ल
यता हिँडेको अनि यहाँ छिरेको।
यो
अब सुरु भइसक्यो त्यहाँ।
बोल न, अलिकति नजिक न।
अरू टाइममा क्याम्पसमा हो भने अरू टाइममा पढाइ भइरहेको टाइममा विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्नलाई वार्षिकोत्सव भनेको त्यो झकी झका उत्सव मलाई मनै पर्दैन।
त्यो 500-600 होइन, त्यस्तो हुँदैन। त्यो एनुअल डे हो, त्यस्तो हुँदैन।
थाहा छ क्या एनुअल डेमा के हुन्छ?
हजुर, पैसा यता, किताब यता, फोटो त्यता।
है। पैसा यता, किताब यता, फिर्ता यता।
पैसा गर्न पुस्तक किन्नको लागि एकदमै भिड लागेको छ दर्शक महानुभावहरू, हेर्न सक्नुहुनेछ।
ठुला वृद्ध आमाहरूले पनि महावीर पुनलाई माया पाइरहनु भएको छ।
उहाँले सानो बाबु नानीहरूसँग फोटो खिचाइराख्नु भएको दर्शक महानुभावहरू। र यहाँ किताब किन्नको लागि एकदमै भिड लागिरहेको यो दृश्य हो।
ए सानो मान्छे कति राम्रो हो।
महावीर पुन आफ्नै किताब बेचिरहनु भएको छ।
र यहाँ आफ्नो कथा
यता पैसा यता,
उहाँ यति बेला कोटेश्वर चोकमा हुनुहुन्छ भने अन्य ठाउँमा पनि
बारेमा उहाँले किताब यो
एउटा बुक देऊ बाबु यहाँ।
जाने भन्दै यति बेला
करोडौँ रुपियाँ उठाएर राष्ट्रिय आविष्कार केन्द्रलाई
उहाँ
सञ्चालन
क्युआर हुन्छ है, क्युआरबाट हुन्छ नि।
हुन्छ, क्युआर
हजुर हुन्छ हुन्छ त्यहाँनिर।
त्यसपछि माइती घर
कोटेश्वरको यो चोकटीमा महावीर पुनले सम्झना, सपना र अविरल यात्राको यो किताब बेचिराख्नु भएको छ।
होइन, राजाबादी हो।
अहिलेसम्म करोडौँ रुपियाँको किताब बेचेर राष्ट्रिय आविष्कार केन्द्र सञ्चालन गर्नुभएको
कान्छी हजुर आऊ आऊ नानी बाबाहरू यहाँनिर बस, केही हुन्न। ल आऊ आऊ नानी यहाँ बस, आऊ
र यो आफ्नो आत्मकथाको यो
यता आऊ, एक यता बस न तिमी एउटा।
र सानो नानी बाबुहरूले
हो
बच्चासम्मकाले फोटो खिचेर यति बेला महावीर पुनसँग फोटो खिचाइरहेको यो दृश्य हो।
लजाउने हो। हेर
हामी कलङ कोटेश्वरको यो सडकमा, ठुलो सडकमा पुस्तक बेचिराख्नु भएको छ।
नेपालका जो सरकारी
यो महावीर पुन आफ्नै कथा सम्झना, सपना र अविरल यात्रा भनेर
यहाँ भन्नु कि
बनाउन जाँदाखेरि देशहरू
राखेको छ। उहाँकै आफ्नै किताब हो। र यति बेला पैसामा किताब किन्दै, पैसा दिँदै किताब लिँदै गरिरहनु भएको छ।
या मानौ उहाँ पनि पुरा मन्त्री भइसक्नुभएको
समर्थकहरू अनि फोटो खिच्दै पनि हुनुहुन्छ, देख्न सक्नुहुनेछ। उहाँको यो शैली देखेर धेरैजना अचम्मित पनि हुनुभएको छ। दर्शक महानुभावहरू, हामीले यहाँ देखाइरहेका छौँ।
र चपलमा नर्मल ड्रेसमा यसरी सडक केटीमा आफ्नो किताबहरू बेचिरहनु भएको छ। कोटेश्वर चोकको
यो क्यास कलेक्सन कसले गर्नुभएको छ? होइन, यो महावीर पुनको घर बनाउन लागेको होइन, यो पुण्य कार्यमा हामी सबैजनाले सहयोग गर्नु राम्रो कुरा हो।
मैले 1000
कुनै यो टाढाबाट सोध्ने क्या।
हजुर 750।
जब महावीर पुनले आफ्नो व्यक्तिगत घर बनाउने सोचमा हुनुहुन्थ्यो भने सायद यति कसैले गर्दैन थियो होला। यो पुण्यको काम हो। मान्यज्यू नमस्कार। सर्वप्रथम मान्यज्यूलाई नमस्कार।
हजुर यो तपाईँलाई के
के भन्दै हुनुहुन्थ्यो उहाँलाई?
यो उहाँले गर्नुभएको योगदान तत्कालीन राज्यले चिन्न नसकेको नेपालको राष्ट्रको हिरा महावीर पुन, यो अभियानमा जोडिने हामीलाई पनि पहिलादेखि चासो त थियो, तर सम्पर्क गर्ने माध्यम र सम्पर्क नम्बरहरू नभएको कारण उहाँसँग प्रत्यक्ष रूपमा भेटघाट हुन सकिएको थिएन।
दुईजना सँगै हो?
मैले हिजो मान्यज्यूको हिजो लोड गर्नुभयो होला एउटा टिकटक हेरेको थिएँ। आज कति 1 बजे 2 बजेसम्म भन्नुभएको थियो होला कोटेश्वरमा पुस्तक वितरण कार्यक्रम भनेर। त्यसकारण म चाहिँ अहिले यो चापागाउँ दोबाटोदेखि, मेरो कार्यस्थल चाहिँ चापागाउँ दोबाटो थियो, म यो चापागाउँ दोबाटोबाट चाहिँ कार्यस्थलबाट यो किताब एउटा खरिद गरौँ भनेर चाहिँ यहाँ कोटेश्वरसम्म आएको।
ए भनेपछि उहाँले के छ, घर बनाउने होइन, यो सहयोग गरौँ भन्नुभएको छ।
यो राज्यलाई उहाँले, राज्यले आफूले खाइमासी गरेको संस्थाहरूलाई पनि केही रूपमा आफूले सकेको सहयोग गरेर राष्ट्रलाई जोगाउँ भन्ने मनसायले महावीर पुनजीले यो गर्नुभएको हो भन्ने लाग्छ मलाई।
एउटा समात्नु क्या, क्युआर गर्दा बित्तिकै दिनुहुन्छ त्यहीँबाट।
त्यसकारण हामी सबैजनाले एउटा एउटा यो पुस्तक खरिद गरेर पढ्न सक्ने मान्छेले फुर्सद हुनेले पढ्नु होला, पढ्ने फुर्सद नहुने र पढ्न नजान्नेहरूले पनि घरको कोठामा कुनै ठाउँमा सजाएर राख्नु होला भन्न चाहन्छु म चाहिँ।
जस्तो उहाँ एउटा नीति नियम कानुन बनाउने ठाउँमा हुनुहुन्छ, यो बेला उहाँले कानुन बनाउने हो, नीति बनाउने हो, यसरी सडकमा आएर यसरी यतातिर ध्यान दिने होइन भनेर भन्छन् नि, के भन्न चाहनुहुन्छ तपाईँ?
यो हुन त तपाईँले भन्नुभएको कुरा एकदम सही हो। राज्यले पहिलादेखि नै नीति बनाइदिएको भए, राज्यले उद्योग कल कारखाना यस्ता आविष्कार केन्द्रहरूलाई मध्यनजर गरेर ध्यान दिएको थियो भने महावीर पुन आज यसरी सडक सडकमा र चोक चोकमा किताब बोकेर भौतारिनु पर्ने अवस्था आउने थिएन होला जस्तो लाग्छ मलाई।
क्यास यता दिनुहोस्। तपाईँको नाम पनि भनिदिनु त।
मेरो नाम ओमबहादुर कार्की।
माननीय ज्यूसँग एउटा फोटो चाहिँ गर्नु पर्ने। दाजु एउटा फोटो हालिदिनु।
मेरो यहाँ कार्यक्रम सकियो, धेरै बेर बसेर भिड गर्नु।
अर्को नि हालिदिनु त्यता फर्केर। अब हजुरहरूकै हातमा छ हामी देशको युवाको भविष्य, हजुरहरूले उज्जवल गरिदिनु पर्यो। अब हामी बाहिर भौतारिनु नपर्छ, विदेश जान बाध्य नहोस् हामी युवाहरू।
खिच्दिनु त कता खिच्दिनु?
के भन्नुभयो? 98699898।
हस्, धन्यवाद।
भनेपछि शिष्यवन्तीलाई बोक्दैन त
कहाँबाट खिच्ने खै मोबाइल तपाईँको? तपाईँ के सहयोग दिन लाग्नु भयो हो? सहयोग तपाईँलाई दिने रे।
जानु क्या दाजु छिटो।
मलाई नि एउटा किताब दिनु। मलाई नि एउटा दिनु न।
यो कति रहेछ यसको?
कति हो?
750।
एउटा पेन छ तपाईँसँग?
फोटो खिच्थेँ है मैले तपाईँलाई। ल म पनि उहाँ टिकटक हेरेँ। ल ए 750 750 पैसा यता, क्युआर त्यता, बुक यता, फोटो यता। ए ल ल 750 750 पैसा यता दिनुहोस्, बुक यताबाट लिनुहोस्, फोटो त्यता खिच्नुहोस्, क्युआर उता गर्नुहोस् है। अब जम्मा 45 मिनट बाँकी छ, 45 मिनट बाँकी छ है। अब त्यसपछि हामी नारायण गोपाल चोक जान्छ।
ल।
माथि डेट हुन्छ नि। महावीर पुनको किताब आयो मात्र 750मा है।
सर एकचोटि अझै भनिदिनु न, सर एकचोटि अझै भनिदिनु न।
फेरि अर्को शनिबारसम्म।
भनेको मात्र मान्ने मान्छे हो र महावीर सर। तपाईँहरूले खेल्दै फेरि जानुभयो के अरे, किताब बेच्ने त हामी पनि हो क्या, यसो नरम त अलिकति ठाउँ दिनु त, खेलिहाल्नुहुन्छ।
हजुर महावीर दाइसँग एउटा दाइ नमस्कार सर।
हजुरको त्यो हातमा चाहिँ हजुरलाई सम्मान गरेर दिनुभएको हो।